हुस्सुले घेरेको छ त हामी स्काई वाक भनेर देखाउनलाई एकछिन है। Hello, welcome back to my new vlog. आज हामी कहाँ आयौँ भन्ने कुरा चाहिँ हजुरहरूलाई थाहा भइसकेको छ। हामी चाहिँ आज स्काई वाक भेडेटारमा आएको छौँ भने यसको लागि यहाँ आउनुपर्ने लोकेसनको लागि चाहिँ हजुरहरूलाई त्यति अप्ठ्यारो लोकेसन छैन। महेन्द्र राजमार्ग हुँदै पूर्व या पश्चिमबाट आउनेहरूलाई चाहिँ इटेरी आइन्छ। इटेरी ट्याक्कै आइसकेपछि चाहिँ हामी त्यस पश्चात चाहिँ हामी अब सिधा उत्तरै लाग्ने हो। उत्तर लागिसकेपछि धरान आउँछ। धरान आइसकेपछि सिधै नै भेडेटार आउने हो। भेडेटार आइसकेपछि चाहिँ स्काई वाक देखि नै हालिन्छ। त्यस पछाडि त अब थाहा भइहाल्छ होइन। मैले देखाउनु खोजेको चाहिँ के हो भने चाहिँ स्काई वाक र यहाँको एकदमै लोभिने लोभलाग्दो मौसम हो। मौसम चाहिँ एकदमै राम्रो हुन्छ भेडेटारको। भेडेटारको मौसम अब राम्रो भन्नाले अब यस्तो छ है, देखिन चाहिँ पाइँदैन, चिसो हुन्छ, पुरै हुस्सुले घेरि नै हाल्छ। उता इटेरीतिर पुगिसकेपछि एकदमै गर्मी भने यहाँ चाहिँ जाडै जतिको हुन्छ। अब स्काई वाकबाट पनि के कति देखिन्छ थाहा भएन है। ल त हामी भिडियो सुरु गर्छौँ। वा टावरै देखिँदैन। अब यहाँ मेरो भिडियोमा चाहिँ टावर देखाउनलाई म खोजेको हो। रेपो के छ त हौ? अब यहाँ टिकटक हुँदैछ।
कुन के जान्छ
यहाँ हाम्रो बेटाले चाहिँ फोटो फोटो भनिरहेछ। एउटा फोटो चाहिँ हानिदिइहालेँ है त।
फेरि जाने?
ल
यता कस्तो यो टावर देखिनु पर्छ यार।
टावर देखिनु पर्थ्यो यताबाट,
यताबाट तपाईँले खिच्नु भएको भए तर टावर देखिएन होइन।
खोइ त टावर अनि
खै त टावर।
ए टावरै छैन त अनि। ल ल पोजिसन,
नानी नानी, अब म फेरि रिसाएँ, यहाँ आऊ।
ल एक्सन। ल
सबैलाई बनाउनु न त, अनि पो राम्रो
ल त हामी चाहिँ अब यहाँ
टिकटक
स्काई वाकको जङ्सन स्ट्यान्डसम्म आइसक्यौँ।
सबैले बनाउनु न, पालै पालो।
अब यहाँ टिकटक अलिकति सुरु भएको छ। यहाँ हाम्रो रिबान चाहिँ ओ के गरेको हौ, यहाँ हेर न, आइ गरिदेऊ।
जाने
हामी यहाँ पार्किङसम्म आएको छौँ। अब एकछिन पछाडि चाहिँ हामी उहाँ चढ्छौँ अहिले, किनभने अहिले पुरै हुस्सु छ। स्काई वाकमा गएर पनि केही फाइदा छैन, किनभने त्यहाँ केही पनि देखिँदैन। यहाँबाट देखिन्थ्यो भने अहिले यस्तो पुरै हुस्सु मात्रै छ, अरू केही नै देखिँदैन।
आफै गर्दा पनि हुन्छ,
रेबो
खै तेरो सोल्टीले चटपटेले पुऱ्याउनु मलाई त उलुक उलुक भइसक्यो।
माथि जाने? ल ल ल ल,
हाई फाइभ।
कताबाट जाने?
उताबाट जानुपर्छ नि। अनि सबैजना ग्रुपिङ टिकटक बनाउनु कसकोमा खिच्छ?
गीत त्यतै होला नि। ल अब हामी चाहिँ पार्किङबाट चाहिँ हामी स्काई वाकको लागि प्रस्थान भयौँ। अब चाहिँ
चप्पलको मुनिको दम बढेको जस्तो फिल भयो। त्यही त भनेको त मान्छेहरू गाडीमा केही छैन, हिँड्दाको सजिलो भएको छ।
ल साथीहरू, हामी चाहिँ भेडेटारको स्काई वाकको पार्किङसम्म चाहिँ आइपुग्यो। मौसमले अलिकति साथ दिएको छैन, किनभने मजाले देखिँदैन होला, हुस्सु एकदमै बढी भयो। पार्किङसम्म आयो। स्काई वाक भनेर बोर्डमा देखियो। अब यस्तो हुस्सु छ, अब अहिले नै चढौँ कि के गरौँ भयो। चढ्न त चढ्ने नै हो।
फाइनल्ली हामी स्काइवाकमा आइपुग्यौँ। गेटमा ल इन्ट्री। नानी दिदी भेना सोल्टी सोल्टी मामा यहाँ भ्लग खिच्यो।
अब हामी इन्ट्री गर्छौँ। स्काई वाकको बोर्ड।
गर्मी बढाएर होला नि स्याहाँ टाइपको फिल हुँदो रहेछ कि।
स्काई मात्रै आयो होइन कि यहाँ धेरै गाजामुजुङ भएर कि।
ए तल
स्काई वाक पनि इन्ट्री गयौँ हामी। स्काई वाकबाट इन्ट्री भएर भित्र छिर्यौँ। यहाँ भिड चाहिँ कहिले पनि नसकिने रहेछ जस्तो लाग्यो मलाई चाहिँ, एकदमै भिड। टिकट कहाँ हो रहेछ? ऊ त्यो रहेछ,
भित्रै होला हौ।
यहाँ होइन होला।
पहिला वासरुम खाने कुराको पनि व्यवस्था रहेछ।
यहाँ हाम्रो ग्रुप अहिले काटिहाल्ने हो।
कोही माथि बसेको
ए बस्दै गर्दा हुन्छ यहाँ यो हुन्छ।
अनि यतिहाल्छ नि पर्दैन।
ल ल खाजा। अब हामी छिर्दैछौँ है यहाँबाट चाहिँ। हाम्रो काउन्टरबाट टिकट काटियो। हजुर रिटर्न हो।
बच्चाको पनि लिँदो रहेछ।
बच्चाको पनि हो। ए
ओ नो, अलिक खुल्यो कि क्या हो?
यो त अति भयो त नि। बच्चाको नि 500 नै? ए
के त चढाइहाल्छ यो रहेछ नि त पैसा कमाउने नि हौ, पैसा कमाउ अभियान चाहिँ।
पैसा काट्ने। अँ लु है, खोलो है, खोलो खोलो खोलो।
लु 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 गाइस, हरि अप हरि अप, लु छिटो छिटो यहाँ।
ल हामी चाहिँ एकदम मौसमलाई चाहिँ मध्यनजर गरेर हामी यहाँ एकदम छिटो हिँड्दैछौँ अहिले।
तर कति स्याहाँ स्याहाँ हुँदो रहेछ हौ। उक्लिनु हिँड्नै 5 मिनट लाग्यो। मामा गाउँ भ्लगमा हाई
हाम्रो ग्रुप अलिक थकित भएर आउँदै हुनुहुन्छ सबैजना।
लुखुरा मान्छेहरू धेरै गल्लो रहेछ भन्नु न।
हामी चाहिँ अहिले मेन स्काई वकमै आइपुग्यौँ। अहिले चाहिँ सरसर्ती हेर्दाखेरि यस्तो देखिने रहेछ है।
तिमीहरूको जुत्ता सुकाएर आएछ।
यहाँबाट तल हेर्दाखेरि चाहिँ उता हुस्टुले चाहिँ एकदम ऱ्यापिडली स्पिड तरिकाले चाहिँ घेरिरहेको छ। एकछिन खुलेको थियो।
नहेरी हिँड्नुपर्ने रहेछ। हामी स्काई वक आइपुग्यौँ।
केही देखिँदैन रहेछ। धन्न केही देखिँदैन भन्दा मलाई डर लाग्छ। हामी सबैजना
स्काई वक केही पनि देखिँदैन, हुस्सु एकदम उयो छ।
हामी झन् वेदर हेरी हेरी फोटो खिचौँ न, भिडियो बनाइदिउ न, हाम्रो भिडियो बनाइ।
यहाँ वेदर मात्रै एकदम च्यालेन्जिङ छ अहिले, लोभ लाग्दो वेदर। अब बाहिरको भ्यूहरू चाहिँ देखिएन होइन रिया?
त्यो बनाउनु चाहिँ कसरी बनायो होला
आधी उडाइदिनु भयो हो।
बाहिरको भ्यू केही पनि देखिएन।
नभन न, मलाई डर लाग्छ फेरि। के भयो अरे? हल्लिँदो रहेछ त भन्छ नि मलाई।
हल्लिन्छ अलिअलि।
अब बेला
रिमलाई डर लाग्दैन?
के अरे कान्छ?
ए अब यस्तो रहेछ है, केही पनि देखिएन है सरहरू।
भन्न कुनै केही देखिँदैन रहेछ अरे, मैले देखाउँदा त बेहोस हुन्थ्यो होला त।
मेरो भ्युवर्सहरू, तपाईँहरूलाई चाहिँ म देखाउनु खोज्दै थिएँ।
मेरो दिदी डरले यहाँ। अब अग्लो रोटेपीबाट मजाले हावा आयो।
अब यस्तै छ स्काई वाक। अब
बाबा बाबा नानी
तलै हेर्नु पर्दाखेरि पनि केही नै देखिँदैन। अब के भयो,
बेबी
केही फोटो खिच्नु भन्दैछ हाम्रो पार्टीले।
बाबा नानी
यहाँ मुनि अलिअलि देखिन्छ भन्दैछ, तर केही पनि देखिएको छैन।
हल्लिँदो रहेछ नि अलिअलि।
हलिन्छ,
हल्लिँदो रहेछ। ए तर यता थाम्छ किल्चिँदो रहेछ।
थाम्छ,
हजुर होइन, हिँड्दाखेरि यसले नै एक किल्चिँदो रहेछ, अल्झिँदो रहेछ।
थामिहाल्छ नि, थाम्न त नि।
रिवानले जेन्छ केही पनि देखेन त भन्दैछ।
हाम्रो लागि यस्तो छ है जुत्ता,
खोइ कस्तो हल्ले कस्तो आयो अहिले चाहिँ। अब चाहिँ उज्यालो आयो, अब अलिअलि उग्रिन आँट्यो है।
बिहानै आउनुपर्ने रहेछ हौ साथीहरू। हाम्रो स्काई वक त अब सपनै मात्रै भयो,
छोरा चाहिँ एक राउन्ड हराइसक्यो, आमा चाहिँ डरले एक ठाउँ।
सपना मात्रै भयो, देख्न पाइएन।
तलको भ्यू
तलको भ्यू, माथि यता साइडको सबैको भ्यूहरू देख्नै पाइएन।
अलिकति छेउको चाहिँ देख्नुहुन्छ।
अब ऊ त्यो टुप्पोमा चाहिँ जान पाइँदैन होइन? खै जाउँ त, 500 तिरिसकेपछि जाउँ न यहाँ। अब यहाँ हामी चाहिँ यस्तो छ, यहाँ चाहिँ जाली हालिदिएको रहेछ है।
हजुर, यहाँ जाली हाल्नु सिक्रो हाल्न बाँकी छ।
यो जाली मात्रै हो नि?
यो जालीमा त सर यो हावा पास हुने ठाउँ सर।
ए हावा गुम्सिन्छ नि त होइन?
हजुर, यो पुरा हावा बुझ्यो भने हल्लाउँछ भनेर हावा पास हुनुको लागि
हो, हावा बटारिएर आयो भने त हल्लाउँछ नि त फेरि।
त्यो हल्लाउँछ भनेर सर यहाँबाट हावा पास हुन्छ।
ठिक ठिक,
इन्जिनियरिङ होइन, हावाले मात्रै उयो गर्न त फुट्छ भनेर।
हो। ल यहाँ फोटो खिचिदिँदैछु है म चाहिँ।
ल ल ल, चस्मा लाउनु है। सिधा एकछिन पक्रेर स्माइल प्लिज। आऊ आलिया, राजुमामालाई सम्झ्यो, भिजेको छ त हौ। सिमरन एकछिन सम्झिन्छ। भयो, रेडी।
ल स्काई वकबाट चाहिँ हामी अलिकति प्रस्थान हुने क्रममा छौँ। यो अलिअलि चाहिँ हल्लिँदो रहेछ, त्यस्तो खासै केही हुँदैन। अब यहाँ एकदमै भिडभाड भयो है, भ्यू त्यति नदेखिए पनि
हो, यो रेड आउँछ।
खुलेन नि।
एक्लै
मैले अन गर्दैन, म हिँडेर आउँछु ल।
ल यहाँ लड्छ हौ। अहिले यहाँबाट त लडिन्छ त दुई।
के हो साथीहरू, यस्तो पुरै पुरै हुस्सुले घेरेको छ त। हामी स्काई वाक भनेर देखाउनलाई आएको हाम्रो भ्युवर्सहरूलाई राम्रो भ्लग बनियोस् भनेर।
हेर तल देख्यो त इली इली देख्यो अरे।
पुरै अब यता पनि हुस्सु, यता पनि सेतो, उता पनि सेतो, पुरै सेतो। यहाँ मान्छे नै मात्रै देखिन्छ। अब के गर्ने, जुत्ता दिएको छ यस्तो, अब देखिँदैन केही पनि है। दुःख सुख हेरिदिनु होला भिडियो। मान्छेको चाहिँ एकदमै भिड छ।
मामाको
भ्लगमा आयो झन् राम्रो त।
टाइमर लगाएर फर्स्ट
भिड घटेको छैन, पानी पर्न थाल्यो अहिले,
अब त गोच्छ
मौसम खराब।
भएको छैन, यो चाहिँ उयो मात्रै
यता
भएको छैन, टाइमिङ मात्रै हो है।
यता साली भेना टिकटक।
स्टार्ट काउन्ट डाउन है यो। लु अब काउन्ट डाउन न। अब भयो, अब स्टार्ट भयो
म यता ब्याकग्राउन्ड चाहिँ है,
टिकटक रमाइलो हुँदैछ।
यहाँ टिकटक रमाइलो हुँदैछ। ल ठिकै छ, पानी परिसक्यो है, मान्छेको भिड घटेको छैन।
म फेरि बुझिदिन्छु त्यहाँ पानीले भिज्नु।
उठ्नु एकछिन।
रिबो
अझै तल सँगै देखि आमा चिप्लिँदा कि बाबु चिप्लेको
चिप्लिँदैछ आफै।
चिपालेको कि यो अझै मुनि सँगै देखिनु पर्ने क्या अनि दामी।
चिप्पाले सबै देखिनु पर्थ्यो नि, अब देखिँदैन। अब के गर्नु, यी अब यस्तो छ, यी पानी परेर पानीको थोपा मात्रै देखिन्छ, के गर्नु।
अलि भ्यू देख्यो भयो।
रिबो ठिक छ नि होइन? मजा आयो? कति मजा आयो? के गरेको थियो? ले मजा आयो अरे उसलाई। हाम्रो ब्लग अझै पनि चलिरहेछ, त्यति मौसमले साथै नदिए पनि। फलाम यति बलियो बलियो लागेको छ है यो, किनभने यसमा यस्तो छ है, नट बल्टुहरू यस्तो छ है, पक्कै पनि यो लड्दैन होला। यस्तो छ माथिको छानाहरू चाहिँ, छाना पनि देखाइदिएँ मैले।
मलाई खिच्दै
ल साथीहरू, हामी चाहिँ अब यहाँबाट फर्किने क्रममा छौँ अहिले, किनभने अहिले अब यस्तै हुस्सु नै हुस्सु भयो, खुल्छ कि भनेर बसियो, तर मौसमै खुलेन, केही छैन। नेक्स्टचोटि बनाउला।
कतिचोटि हिँडेको मसँग।
रेबो
कस्तो लागिरहेछ भाइ? बाबाले कहाँ ल्याउनु भएको छ?
आइफोनबाट आउँछ है, खतरा आउँछ आइफोनबाट।
निस्क्यो
त्यही त, अब खुल्दै खुलेन, यो खुल्ने सम्भावना थियो भने चाहिँ बस्दा पनि हुन्थ्यो कि, झनै पानी पर्दैछ अनि मौसम खुल्ला जस्तो लागेन, त्यही भएर पनि हामी अब लाग्यौँ।
हामी पनि आएको घुम्नलाई।
यो ठुल्ठुलो फलाम भएको ठाउँबाट चाहिँ हामी लाग्यौँ है। यो यत्रो यत्रो पिल्लर छ, स्काई वक।
स्काई वाक कस्तो लाग्यो?
अब हामी यहाँ जुत्ता खोल्छौँ, हाम्रो यो असली जुत्ता खोल्नेछौँ अब। यो
500को बुट
500को बुट हो, यो खर्चालु हो, यो एकदम राम्रो छ।
यता आएर खोल्यो त मुसो
मेरो जुत्ता खोलियो, मौसमले अलिकति धोका दियो, ठिक छ, अब अर्कोचोटि आउने हो होइन, ठिक छ नि। केही देखिँदैन बाहिर, अब बाहिर देखाइदिन्छु म। मौसम अझै पनि यस्तो छ है, यहाँबाट पुरै अब सेतै देखिन्छ, यो ब्ल्याक एन्ड वाइट, ब्ल्याक पनि होइन वाइट मात्रै। यो चाहिँ अलिअलि देखिँदो रहेछ है हाम्रो टावर। मौसम एकदमै खराब आजको दिन, वरिपरि भयो। सुलियो 500,
के साह्रो
पाँच त के सुलिन्छ
500 हो।
त्यस्तो हुस्सु लागेर माथि चढ्न दिए पो सुलिन्छ त।
केही देखिँदैन, ऊ बाटै त देखिँदैन है।
माथि चाहिँ किन चढ्न दिएको?
यो माथि भ्यू देखिने, यो
बनाइसकेको छैन त, बनाइसकेको छैन।
बनाइन्छ त, बनाइसकेछ त भने।
चढेको पनि अर्थ हुँदैन, केही देखिँदैन। त्यहाँ अलिक चालु छ कि छैन छन चाहिँ, तर मान्छे चढ्दैन अहिले।
बाबा यता यो पनि देखाइदिनु। सेफ्टी उयो बनाएको छैन होला।
ए
होइन, सबै काममा व्यस्त हुनु पऱ्यो नि त सबैजना नि।
गर्मीमा मौसम चाहिँ एकदमै राम्रो, तर यो हेर्नैको लागि चाहिँ अति नै नराम्रो। ल त गाइज, यो चाहिँ लास्ट सिन है यहाँको, जति देखिन्छ जे देखिन्छ। अब हामी चाहिँ प्रस्थान भयौँ यहीँबाट, स्काई वक टावरबाट हामी प्रस्थान हुनेका क्रममा छौँ, देखाउँदै जानेछु।
यस्तो छ। यहाँबाट चाहिँ पर पुगिन्छ, त्यहाँबाट सबै भ्यू देखिने हो। यहीँबाट पनि देखिन्थ्यो तर अब आज केही पनि देखिएन। ठिक छ।
त्यो भएर
लड्छ लड्छ त्यो रिबन।
स्काई वक, हामी स्काई वकसम्म आइपुग्यौँ।
पछि मिलन सुन्छु।
यहाँ चाहिँ राम्रो फोटो आउँछ, खिच्नु न। स्काई वकको गेट,
मेरो छानोलाई भनेको छु नि त।
यहाँ चाहिँ फोटो एउटा खिच्नु पर्थ्यो यहाँ। ल त साथीहरू, स्काई वक कस्तो लाग्यो हजुरहरूलाई कमेन्ट गरिदिनु होला। ठिक छ बेठिक छ, मौसम कस्तो थियो, ठिक भए कमेन्टमा लेखिदिनु होला। स्काई वक आउँदाखेरि चाहिँ हजुरहरू ठ्याक्कै स्काई वककै फेदीमा आउँदा हुन्छ है, परै राख्नु पर्दैन, किनभने छेउमा पनि पार्किङ रहेछ, त्यस्तो खासै प्रब्लम छैन पार्किङलाई चाहिँ। हामी चाहिँ अलिक परै राखेको हुनाले चाहिँ हामी हिँड्दै जाँदैछौँ अहिले। यस्तो छ, थोरै भए पनि अलिकति दुःख भयो।
बाटो चाहिँ यस्तो खटेरा छ, स्काइवक जाने बाटो खतरा नै रहेछ। यो बाटो चाहिँ एकदम मर्मत गर्नुपर्ने रहेछ।
बाटो यस्तो छ है, हेरिहाल्नु, गाडी आउँछ जे भए पनि।
गाडी आउँछ, पार्किङ गर्ने ठाउँ पनि छ। हामी जस्तो कन्फ्युज नहुनु होला, भिडियो हेरेर भए पनि माथि पार्किङ गर्ने ठाउँ रहेछ भनेर बुझ्नु होला है त। केमा एडिट गर्नुहुन्छ तपाईँ?
म त यहीँ
ए क्यापकटबाट एडिट गर्नुहुन्छ?
क्यापकटबाट एडिट गर्छु, राम्रै आउँदैछ। खै कसैले केबाट गर्दो रहेछ, कसैले केबाट, अर्को केबाट पनि हुँदो रहेछ होइन।
युकटबाट पनि राम्रो आउँछ, धेरै सजिलो, धेरै सजिलो हुन्छ। मतलब क्यापकटमा चाहिँ ज्यादा काट्नुपर्छ कि युकटमा चाहिँ त्यस्तो धेरै काट्नु पर्दैन क्या, मजाले उयो हुन्छ।
ए you cut भन्ने पनि छ एप, ए त्यो पनि हेर्छु म, सजिलो हुन्छ होला।
के भयो के भयो अरे?
ल हामी चाहिँ पार्किङसम्म आइपुग्यौँ अहिले। के भयो,
ल म पनि अब हेर्नै पर्छ। चन्द्रहार र चुरा भनेको छ बहिनीले होइन।
के छ स्काई वक कस्तो लाग्यो?
ठिक छ, चाहिँ दिएन।
नर्मल।
नर्मल, हुस्से लागेर अलिक हेर्न पाइएन होला होइन, त्यति भने जस्तो हेर्न पाइएन, त्यही भएर नर्मलै लाग्यो।
हामीले चाहिँ गाडी यहाँ पार्किङ गरेको छौँ। पार्किङ भोलि हेर्छु अनि ल, आज बन्द हुन्छ दोकान, हामी पनि बाहिर शनिबार बन्द हुन्छ नि त।
हामी यहाँ हाम्रो पार्किङसम्म आयौँ, गाडी परैसम्म जाने रहेछ,
बजारमा यसो गाडी यहीँ छोडिदिउँ,
तर हामी चाहिँ हो ल
अहिले गाडी लिन आउनु।
गाडी हाम्रो यहीँ छ नि त रिभो, ठिक छ नि होइन?
200ले पनि ठिकै हो नि, 500 धेरै भयो, 200सम्म ठिकै हो नि।
200सम्मको चार्ज हो यो हुन चाहिँ, 500 चाहिँ अलिकति धेरै नै भयो। अब छिटो उकास्नु पर्ने होला, त्यही भएर पनि हो।
सबै होइन, खाजा खानेमै पाउँछ।
अरे बा
ओ ले ज्याकेट भाइ।
त्यहाँ मिस्टेक मिस्टेक है मिस्टेक।
केही भएन, के भएन। यता
हेलो साथीहरू, हामी चाहिँ खाजाको लागि चाहिँ यो सुमन होटल एन्ड सेकुवा कर्नरमा आएको छौँ है। यहाँ हामी पहिला पनि आएको थियौँ, यहाँको टेस्ट चाहिँ एकदम मजाको थियो, त्यही भएको हुनाले फेरि पनि यहाँ आयौँ हामी। हामी स्काई वक आउने क्रममा चाहिँ हामी यहाँ खाजा खान चाहिँ यो होटलमा छिरेका छौँ। अब भित्र प्रवेश गर्छु। ओहो, यहाँ त सङ्गीत हुँदै रहेछ नि त। हामी यहाँ बस्ने।
टेबल यस्तो तान न, यता बस्ने हो बस्ने। लु मामा आउनु आउनु न हौ, भनेको थियो कि बिस्तारो हौ।
ल ल ल न ल ल ल चेस नवीन।
भइसक्यो हौ।
ल साथीहरू, हामी चाहिँ घरको लागि यो सपिङ गरियो। खै के लगिदिएको बहिनीलाई?
यी चक्लेट र छुर्पी मम्मीलाई,
मम्मीलाई छुर्पी, बहिनीलाई चक्लेट। अलि भेटार चाहिँ यस्तो खुलेको छ, अघि चाहिँ एकदम हुस्सु थियो।
सोनमलाई दिन्छु बाबु।
यो चाहिँ भेटारको बजारमा हामी हिँड्दैछौँ।
बाबा छोरा भएर यस्तो छ।
अघि त खै केही देखेको थिएन।
यहाँ धेरै पटक आएको, अघि चाहिँ आएको थिएन। हामी फर्किने क्रममा चाहिँ अलिक खुलेको हुनाले चाहिँ यो अब मौकामा मैले सिन निकालिदिइहालेको। यो अब यो भेरेटार चोक चाहिँ अघि पुरै ढाकेको थियो कुहिरोले, अहिले अलिकति खुलेको छ। त्यही भएर चाहिँ अब साँझ साँझ भएर अहिले 6:30 जस्तो भयो अहिले टाइम। यता भनेको चाहिँ हामी नस्ता खाने ठाउँबाट आयौँ भने यता चाहिँ अब तेह्रथुम पाखरीबास जाने बाटो भयो यो। उता भनेको चाहिँ स्काई वक जाने बाटो, यता मुख्य चौक मुख्य बजार भेरेटारको। यो बाटो भनेको चाहिँ स्काई वक जाने बाटो हो। हामीले यता गाडी राखेका थियौँ र अब यो फेरि पनि हामी त्यही स्काई वक जाने बाटोतिर नै फर्किँदैछौँ। फेरि पनि हुस्सुले घेरिसकेको अवस्था छ अहिले साथीहरू। यहाँ मौसम कतिखेर खुल्छ भन्ने कुरा थाहै हुँदैन के। त्यही भएर पनि यहाँ स्काई वक हेर्न आउँदाखेरि चाहिँ हजुरहरूले के ध्यान दिनुपर्छ भने मैले जानेको कुरो ट्याक्कै बिहानको समय पारेर आउनुपर्ने हुन्छ है। यहाँ चाहिँ बिहान 12 बजेसम्म हो भने चाहिँ हजुरहरूले ट्याक्कै मजाले भ्यू हेर्न पाउनुहुन्छ। त्यहाँदेखि चाहिँ थाहा हुँदैन कतिखेर खुल्छ कतिखेर चाहिँ कभर हुन्छ, त्यो थाहा हुँदैन। त्यही भएर चाहिँ सही मौसमको लागि चाहिँ हजुरहरू बिहानको समय पार्नुपर्ने हुन्छ है। 12 बजेसम्ममा आयो भने यहाँ केही न केही देखिन्छ। वास्तविक यहाँबाट चाहिँ त्यो भ्यू टावर यहाँबाट देखिने हो, तर यहाँबाट अहिले केही पनि देखिएको छैन। अब बिहानको समयमा त खुल्ला हुन्छ जे भए पनि। अहिले यस्तो छ अवस्था, हाम्रो पार्किङ यस्तो छ, पार्किङमा केही देखिँदैन। अब हामी भिडियो बनाउँदै जाने भनेको, तर अब पर्दैन, अब हामी घर जान्छौँ होइन त।
हेर्नु किन यस्तो बनाएको?
ए ल साथीहरू, भेरेटारको मार्केटमा आयौँ है हामी चाहिँ। यहाँ सागसब्जी एकदमै यहाँ आउनेहरू यहाँबाट किनेरै लान्छ जो पनि। मार्केट यति राम्रो छ है, सबै हरियो परियो देखिन्छ।
किन्नु न बाबा एभोकाडो।
के किन्ने? एभोकाडो त त्यस्तो उयो हुँदैन हौ, अरू सब्जीहरू चाहिँ किन्नु पर्थ्यो।
त्यो कति भयो?
अनि त्यत्रो त के गर्नु नि?
कुन राम्रो छ?
साग राम्रो छ कि छैन?
त्यो साग राम्रो छैन हौ, पानी।
हो, अनि सिबी राम्रो थियो?
सिबी एउटा चाहिँ राम्रो थियो। दिदी तपाईँ लाने हो नास्पाती? ए यतिको छ, अर्को आइत।
भेरेटारको सब्जी लगियो ल भयो।
फेरि निग्रो चाहिँ बिग्रिन्छ।
सबैजनाले सपिङ गर्यो है ल।
सयको छ यो 50 50 दिएको ठाउँ। सयको छैन रहेछ हौ। के?
हिँड न ओइ, हिँड न।
यहाँ नमिले त भित्र सर।
ल त साथीहरू, हाम्रो भेरेटारको चाहिँ भिडियो कस्तो लाग्यो हजुरहरूलाई?
के छ के छ है? अगाडि बस।
ट्याक्कै लाइक कमेन्ट गरिदिनु, सब्सक्राइब गरिदिनु। अनि हामी चाहिँ अब हिँड्न आँट्यौँ।
होइन।
अब कस्तो लाग्यो कमेन्टमा लेखिदिनु होला। टाटा बाई बाई गरिदिनु ल।
Bye bye.
Okay, bye bye.
हामी घरतिर प्रस्थान गऱ्यौँ है, लाग्यौँ है अहिले चाहिँ। ल त टाटा। सबै ठिक छ नि होइन?
सबै ठिकै छ, सबै ठिकै छ, राम्रो छ,
ल यता भान्जा ड्राइभिङ गर्दै हुनुहुन्छ, उहाँ चाहिँ मुख्य हाम्रो सबै लिडिङ गर्ने भान्जाश्री, यता अर्को भान्जा,
रमाइलो भइरहेछ। ड्राइभर
फर्क्यौँ भेरेटारबाट, बाई बाई भेरेटार।
उता सबैजना बस्नु भएको छ यी। ल ल है त, पुरा भिडियो हेरिदिनु भएकोमा धन्यवाद। Thank you so much.
यस्तोसम्म आउँदाखेरि।
Next भ्लगमा पनि फेरि भेटौँला। ल त।